भइरह युट्युबमा हाल्ने होला।
बचाउँछस् है।
होइन, यो यहाँ ठ्याक्कै जाँदो रहेछ।
अब त अमिलो खाएर पो मेरो ऊ।
नलागेको मैले भने कस्तो अमिलो छ। अलिक पुरी पनि सानो सानो भइहाल्यो।
तरकारी के भयो
यत्रो बनाएर देखेर फेरि के हो भन्दाखेरि।
तरकारी पानी हालिदिइराखेको छु। यो पानीपुरी म किन खानु मन लाग्यो भने हिजो सिजन।
पास्ता। मेरो सब्जी पनि चलाइदिइरहेको छ।
आज त के हो यो पुरी त फुलिनु पनि नमानी नमानी।
पानी अझै हाल्नुपर्छ कि सुक्खा हो?
सानो आगो अलिकति हात थपेर सानो आगो पार्तिर।
ठोक्यो।
मैले हिजो त्यहाँ ठोकेको थिएँ ड्युटी जाने बेलामा।
यहाँ के हुन्छ यो?
यो बिचमा अड्काउने राखेको छ नि त। हिजो मेरो
कस्तो गेडीमा ठोक्यो।
लङ्की टुप्पीमा ठोकेको।
अनि पुरी फुल्लेन है। किन हो खै?
त्यो थियो। त्यो ऊ पनि हेर्न, अलिक खटिलोमा उठ्न भनेको रङ खुर्सानी यहाँ मात्रै छुटिरहेको थियो।
यो चाहिँ अलिकति रस त्यस्तो फुल्यो मलाई त।
वाउ, माछा।
म पनि ल्याइदिन्छु।
के चाहिँ?
त्यहाँ भर्खर हालेको माछा।
ए
खोर्सानी टोक्नु भयो होला अनि।
त्यो सुक्खा एउटा त।
मलाई नि भात पो खानु मन लाग्यो।
केसँग?
यो अचारसँग
होइन, उतिको खाएको माछा।
माछासँग
माछासँग चाहिँ सब।
उयो धेरै टाढा भयो।
अब ले न यता।
तिमी लौ न भ्याएको ल।
म
भर्खर त पानी हालेन तिमीलाई।
नजिक ल्याऊ, दुईजनाको मात्रै निकाल।
आयो।
लास्टको गाडीमा त कस्तो खर्सानी हो।
पाक्यो? भात खाने? त्यतिको भनेको। ए म त उसको पो याद आयो।
के त?
किन भन्नु न कञ्चनको। यो यत्तिकै राख्नुहुन्छ यो भोइस?
के होला नि।
ए यो युट्युबमा हाल्नुहुन्छ भनेपछि यत्तिकै राख्नुहुन्छ।
गीत हाल्नु त हुन्छ, तर यसो यसो पछि हेर्नुहुन्छ बुढेसकालमा
नेपाल गएर
होइन,
अनि
स्वर्गमा गएर।
मोबाइल लिएर जानुहुन्छ? मोबाइल लिएर जानु अनि म यसरी खान्थेँ भनेर भन्नु, अरूलाई पनि देखाउनु।
तेरो पनि नम्बर दिँदा म उहाँ गएर फोन गर्छु।
त्यो त नेपालको हुन्छ होला, कहाँको हुन्छ होला नि। तिमीलाई नै हँसायो।
कहिले मेरो घरमा पार्टी खान आऊ, कहिले तिमीहरूले बोलाऊ।
कहाँ कहाँ पुग्छु मलाई साँच्चीको।
नर्कमा पुगेर किराले खाइराखेको अरे हामीलाई।
छ्या होइन, अब यहीँबाट गएपछि पनि
तिमीहरू पो पुग्छ होला त, म बिहे भइसकेको त कहाँ पुग्छु, त्यहीँको त्यहीँ हुन्छु।
के थाहा तपाईँको नि भाग्य, जे पनि हुनसक्छ।
मलाई कसले लान्छ र?
त्यो भन्न सकिनँ दिदी, के थाहा कसको भाग्यमा के लेखेको छ, जे पनि हुनसक्छ। त्यो भए मान्छे भन्नु देखेकोले हुँदैन, लेखेकोले चाहिन्छ भन्नु। अब अहिले पो तिमी बिहा गर्दिनँ भन्छौ, पछि के थाहा हो कि होइन? साँच्चै तपाईँ बिहा नै गर्नुहुन्न?
केटा खोज्दैन, कसले गर्छ?
ल है, मैले त भन्दै भिडियोमा।
त इन्टरभ्यू लिनु आएको होस् कि खानु आएको?
दुइटै भन्नुहोस् त निरा राई, तपाईँ के अब बुढेसकालसम्म यत्तिकै बस्नुहुन्छ?
केटा खोज्दै बिहे गरिहाल्छु।
यो युट्युब को कोले हेर्छ कुनै भिडियो? एउटा कोही छ भने आइदिनुहोस् है। जति वर्षको भए नि हुन्छ, 50 भन्दा माथि हुन्छ। 50 वर्ष बुढो भयो है
अनि 90 वर्षको आयो भने चाहिँ 50देखि माथि भन्छ, 90 वर्षको आयो भने चाहिँ
भन्नाले माथितिर क्या,
ए माथि
तलतिर माथितिर। घरमा बिहा गर भन्दैन तपाईँलाई? कसो? सबैजना बिजी भएर हो कि है? बिहा गर बिहा गर टक्क लागेर मलाई बोलाऊ अनि बिहामा। माछा मासु पायो भने हामीलाई चाहिँ भातको याद आउँछ, चामलको। यिनीहरूलाई चाहिँ ढेँडोको याद आउँछ है।
अनि यिनीहरूको अनि ऊ नै धेर हो त नि के।
अगाएँ यस्तो डम्मै भयो। आलु छ है खाने। शीतल गराउँछ यो उसले पुदिनाले।
आज मैले एकभरि खाइहालेको।
तपाईँले गर्मी हटाउँछ नि। गरिमानामा हाम्रो हजुरबाले पुदिनाको सोलर बनाएर कति खानुहुन्थ्यो उयो मोहीसँग पहिला सानो म हुँदा। म त्यही भएर बिहान तपाईँलाई यस्तो देखेर मोही मिसाउनु भनेको।
अँ, मैले यस्तै यसमै खोर्सानी हालिदिएको नि त, त्यही भएर पिरो भएको क्या।
अब उयो खानुपर्ने पिरो चाउचाउ यसरी भिडियो लत्तरहरू। एकचोटि हामी नाइट ड्युटी जाँदाखेरि त्यो उसले हानी खेलेको थियौँ नि।
सफारीमा करेन्ट पनि पाउँदो रहेछ त।
पाउँछ त, यहाँ नि पाउँछ करेन्ट एक ग्रान्डमा।
टुप्पीहरू चाहिँ जहीँ तहीँ देखेको छु, करेन्ट चाहिँ देखेको छुइनँ।
त्यो खानु नि तपाईँको उयो हुन्छ, पाक्छ। आलु नखाएको? आज त आलु पुगेछ तपाईँलाई चाँडै
अनि अरूले देख्छ भनेर यता लुकाएर राखेको छु यस्तो।
ल्याएर। कस्तो बेहोरा होला।
फेरि सुरुमै ऊ टोकेर मरेछु खोर्सानी
त्यस्तो हुन्छ मान्छेलाई पाप बोलेपछि लुकाएर। तिमीले त्यस्तो भन्यौ अनि ल्याक्सँगलाई खोर्सानी भनेर।
आमामा एक भाँडो पुरी दिलो कति खाइछ। अनि खानुलाई बनाएको नखानु त।
तर धेरै पछि खाएको हामीले एकचोटि अस्ति नै कञ्चनजङ्घा ल्याएर खाएको।
म पानीपुरी खानु पनि यस्तो जिजा प्लिन्छ क्या, त्यही भएर खानु मन लाग्दैन।
ओइ तपाईँ घरमा आएपछि डाइरेक्ट यसरी कोप्छ, उयो गर्नुहुन्छ अनि त्यही भएर चपाएर।
अनि के गर्नु त?
अहिले राखेन आफै भिज्छ त, मेरो पाक्दैन त खोइ। सुरु सुरुमा चाहिँ खाना नजानेर एकचोटि म कलेज पढ्दाखेरि बिनोको घरमा खाना खान गएको, पानीपुरी खाएको, आमामा पाछेर झन्डै मरेँ। यस्तो गर्ने हेर्नु, यस्तो गर्ने अनि यहाँ
मोटी चम्चा यतातिर राख्दै ल भोलि।
यो दाँतले टोक्ने चाहिँ ग्वाम्मै फेर्ने होइन, छेउमा ल्याउने। अनि हुन्छ होइन। अब यस्तो पानी हालेपछि अगाल्यो। भयो पाल्यो। सिद्धेपछि सिकाएर हुन्छ। त्यत्रो घिच्दै सिद्धेपछि रे।
अलिक बना न।
के बनाउने?
पानीपुरी।
अब कहाँबाट झिकेर बनाउने? कस्तो झिक्नु अब खोइ तिम्रो उयो
के?
पुरी
है देख्दिनँ होला भोलि त त्यो फ्याँकिदिएँ।
ला मलाई पो सोध्छ।
म सामान हुन्छ कि बिर्सिहाल्छु।
हामीले पानीपुरी ठेला लगाएर बेच्न राख्यौँ भने त आफै खाएर सिद्धाउने दिनभरि। होइन, तर आफू भएपछि हुँदैन है, खान मन लाग्दैन।
बनाउनु आफै बनाउँदै गरेपछि कमान भइहाल्छ। त्यो पनि खाइहाल्यो।
भाँडा
ओए मेरो सब्जीको हालत के भयो?
कहाँ हो?
त्यहाँबाट